नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। विद्यार्थी जीवनदेखि नै रङ्गमञ्चको क्षेत्रमा होमिएर सडक नाटक, भिडियो, फिल्म हुँदै दर्जनौं नेपाली सिरियल एवं टेलिभिजनको पर्दामा समेत निर्देशन गरेका साथै नेपाली चलचित्रको क्षेत्रमा सुपरहिट चलचित्र दिन सफल निर्देशक श्री एभरेस्ट सूर्य बोहराको पाँचौं चलचित्र भैरे बन्ने भएको छ। चलचित्र ठुली साथै अग्नि परीक्षा र मुटु र कान्छा जस्ता सुपरहिट सिनेमाहरू बनाउन सफल निर्देशक एभरेस्ट सूर्य बोहराले केही समयको विश्रामपछि पुनः नयाँ फिल्म निर्देशन गर्न लाग्नु भएको छ। 22 वर्षको उमेरदेखि नेपाली चलचित्र क्षेत्रमा बलियो निर्देशकीय छवि बनाउनुभएका निर्देशक तथा कलाकार एभरेस्ट सूर्य बोहराको लेखन तथा निर्देशनमा निर्माण गर्न लागि चलचित्र भैरेको आज कार्तिक 30 गते बिहिबार राजधानीमा एक पत्रकार सम्मेलन गरी भव्यताका साथ शुभ मुहुर्त गरिएको छ। आउँदो मंसिर 4 गतेबाट छायांकन सुरु गरिने चलचित्र भैरे सुटिङ स्पटको लागि प्राकृतिक सुन्दरताले भरिएको अत्यन्त मनोरम पर्यटकीय स्थल मुस्ताङको जोमसोम, काठमाडौँ, पोखरालाई छनौट गरिएको छ। चलचित्रमा भैरेको लिड भूमिकामा दयाङ राई रहनेछन् भने सुरक्षा पन्तलाई उनको जोडीका रूपमा देख्न पाइनेछ। नेपालय सिनेमा इन्टरनेसनल प्राइभेट लीको ब्यानरमा बन्ने चलचित्र भैरेको निर्माता प्रेमप्रसाद पौडेल हुनुहुन्छ भने कार्यकारी निर्मातामा देवी माया अधिकारी रहनु भएको छ। उक्त चलचित्रमा चर्चित गायक एम बराल, लेखबहादुर गुरुङ र रघुपुरी सहनिर्माता रहनु भएको छ भने सूर्य ठोकर र चन्द्र पन्तको द्वन्द्व निर्देशन रहनेछ। पटकथा तथा संवाद अभिमन्यु निरौली र दिनेश नेउपानेको रहेको उक्त चलचित्रको छायाङ्कन अवधि 40 दिन तोकिएको छ। आगामी तीजमा धुमधडाका साथ चलचित्र प्रदर्शनमा आउने जानकारी चलचित्र युनिटले दिएको छ। यस चलचित्रमा सुनिल थापा, राते काइला, चर्चित नायक विक्रान्त बस्नेत, वर्षा शिवाकोटी, बुद्धि तामाङ, हैट, जयनन्द लामा, सबिता गुरुङ, जाह्नवी बोरा, कुमारी लामा लगायतका कलाकारहरू मुख्य भूमिकामा रहनेछन् भने बाल कलाकारहरूमा अनुभव रेग्मी, कञ्चन ठकुरी, अङ्कित पौडेल लगायतको पनि अभिनय रहनेछ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने चलचित्रमा कविराज गहत राजको नृत्य निर्देशन, बसन्त सापकोटा, अर्जुन पोखरेल एवं चर्चित गायक एवं बरालको सङ्गीत रहनेछ। कार्यक्रममा शङ्खध्वनिका साथ दीप प्रज्वलन र पूजापाठ गरी आरम्भ गरिएको चलचित्र भैरेको शुभ मुहुर्त समारोहमा रामकेशर बोगटी, रविन्द्र खड्का, निर्मल शर्मा, पार्वती अधिकारी लगायतका नयाँ तथा पुराना कलाकार कर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त अवसरमा लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरा, कलाकारहरू दयाङ राई, सुरक्षा पन्त र वर्षा शिवाकोटीले चलचित्र भैरेको कथावस्तुबारे आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा बोल्दै निर्देशक श्री एभरेस्ट सूर्य बोहराले चलचित्र भैरेको कथावस्तु अत्यन्त राम्रो रहेको र दर्शकको चाहना अनुरूपको चलचित्रको निर्माण हुन लागेको जानकारी दिनुभएको थियो। अत्यन्त उत्साहजनक सुरुवात गरिएको चलचित्र भैरेले शिखर चुम्न सफल रहोस्। दस्तावेज.कमको तर्फबाट अग्रिम शुभकामना। यो लेख हामीलाई दस्तावेज.कमबाट प्राप्त भएको, जसलाई लेख्नु भएको थियो दीपशिखा शर्माजीले। शीर्षक थियो चलचित्र भैरेको भव्यतापूर्वक शुभ मुहुर्त गरियो, मंसिरको पहिलो हप्ताबाट छायाङ्कन सुरु गरिने। आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।